माघ 26 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1907 बेलायत यात्रा सकेर जङ्गबहादुर काठमाडौँ फिरेका। बेलायत मात्र होइन, जाँदा आउँदा भारत, पानी जहाजको यात्रा र युरोपको केही ठाउँको यात्रा वर्णन भएको कृति जङ्गबहादुरको बेलायत यात्रा। विक्रम सम्वत 1997 नेपालमा 4 जनालाई फाँसी दिएपछि दार्जिलिङ, कालिम्पोङ, खरसाङ र सिक्किमका केही चेतनशील नेपालीको दार्जिलिङको कार्माइकल छात्रावासमा भेला। उक्त भेलालाई सम्बोधन गर्दै विश्वेश्वर प्रसाद कोइरालाले राणा शासन अन्त्य गर्न एउटा सङ्गठन आवश्यक भएको औँल्याएका। उक्त अभिव्यक्ति नै भविष्यमा निर्माण हुने नेपाली काङ्ग्रेसको शिलान्यास। विक्रम सम्वत 2017 नेपाल राष्ट्र ब्याङ्कका दोस्रो गभर्नर लक्ष्मीनाथ गौतमको कार्यकाल सुरु, 2022 साल असार 3 सम्म पदमा। विक्रम सम्वत 2018 नेपाली काङ्ग्रेसका मुक्ति सेनाहरूद्वारा भरतपुर चितवन कब्जा, भरतपुर प्रहरी थाना प्रमुख भरत गुरुङद्वारा आत्मसमर्पण, प्रहरी जवानहरू मुक्ति सेनामा सम्मिलित। विक्रम सम्वत 2024 पिता भैरव बहादुर र माता धर्मदेवी थापाकी सुपुत्रीका रूपमा गायिका सङ्गीता शाक्यको जन्म। 900 भन्दा बढी गीत गाएकी सङ्गीता शाक्यका चर्चित गीत मै गोरीलाई लै लै, पुतली ओ पुतली मेरी सानी पुतली, सोधु सोधु लाग्छ मलाई मिलनका दिन। विक्रम सम्वत 2035 टिमुरबोटे काण्डपछि भागेर चिसङ्खुबाट पक्राउ क्याप्टन यज्ञबहादुर थापा, लोकबहादुर गुरुङ र जसधन राई मध्ये यज्ञबहादुरलाई जेल सार्ने बहानामा कमला नदी किनारमा लगेर गोली हानी हत्या। क्याप्टन यज्ञबहादुर थापा जन्म 1974 कार्तिक 15 गते, ठेगाना छहरे ओखलढुङ्गा। यो तस्बिर टिमुरबोटेमा विद्रोहीहरू लुकेको गुफाको तस्बिर हो। विक्रम सम्वत 2035 नै त्यसै दिन बम विस्फोट गराई राजाको गाथादी ताकेको अभियोगमा धनकुटाका भीमनारायण श्रेष्ठलाई विराटनगरबाट कोशी किनारमा लगेर गोली हानी हत्या। 1994 साल असार 24 गते धनकुटामा जन्मेका भीमनारायण श्रेष्ठमाथि 2030 चैत 3 गते राजा वीरेन्द्रलाई विराटनगर सवारी हुँदा बम हानेको आरोप। यो तस्बिर परिवारका साथमा भीमनारायण र टोपी लगाएको उहाँ हो। विक्रम सम्वत 2036 कविवर धरणीधर कोइरालाको 87 वर्षको उमेरमा फर्पिङ काठमाडौँमा निधन। कवि धरणीधर कोइराला जन्म विक्रम सम्वत 1949 माघ 24 गते दुम्जा गाउँ, रामेछाप जिल्ला, पिता अवन्तीनाथ र माता पुण्यदेवी माता। प्रधानमन्त्री मातृका प्रसाद कोइरालासँग दार्जिलिङमा खिचेको एउटा तस्बिर। करफोक साहित्य सम्मेलनपछि दार्जिलिङमा फोटो खिचिएको फोटो 2009 साल र यहाँ चाहिँ दारी देखिँदैन, तर यहाँ मैले 9 सालको छेउमा एउटा चिन्ह लागेको छु, उहाँ धरणीधर कोइराला हो। लैनसिंह बाङदेल, सूर्यविक्रम गेवालीका साथ धरणीधर, सुधपा, उहाँहरू तिनजनाका कारण सुधपाको जन्म भएको। सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधान। यहाँ अर्को चिन्ह लगाएको छ यो ढोकाको सामुन्ने, यहाँ पनि दारी देखिँदैन उहाँको जवान अवस्थाको। यहाँ पनि धरणीधर कोइराला, यहाँ धरणीधर कोइराला, यहाँ दारीमा देखिन्छ धरणीधर कोइरालालाई। अलि पछिको तस्बिर 2029 साल भनिएको छ र यहाँ ऋषिकेश शाहको छेउमा हुनुहुन्छ, लयनसिंह बाङदेल पछाडि उभिनु भएको छ। 2051 सालमा सार्वजनिक धरणीधर कोइरालाको तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 2054 गायक द्वारिकालाल जोशीको 50 वर्षको उमेरमा काठमाडौँमा निधन। द्वारिकालाल जोशी जन्म 2004 पुस, पिता रामलाल, माता केसरी वदन। उहाँको चर्चित गीत एउटा छ, माइती घर तिम्रो होइन पराई घर जाऊ भन्ने, अझै पनि सोसल मिडियाहरूमा देखिन्छ। एउटा एल्बम त्यही हो। विक्रम सम्वत 2056 नेकपा एमालेको पत्रकार संस्था प्रेस चौतारीको प्रथम सम्मेलन काठमाडौँमा सम्पन्न। विक्रम सम्वत 2057 संसदको 19औं अधिवेशन सुरु। विक्रम सम्वत 2060 नेपाल प्रज्ञा प्रतिष्ठान परिसरमा नाट्य सम्राट बालकृष्ण समको प्रतिमा अनावरित। विक्रम सम्वत 2061 नेपाल लिथुनिया द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2062 राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा अधिराज्यका सम्पूर्ण महानगर, उपमहानगर, नगरपालिकामा निर्वाचन, मुख्य दलद्वारा बहिष्कार। नगरपालिकाका चुनावका दिन दाङमा सैनिकद्वारा अन्धोधुन्द रूपमा गोली प्रहार गरिएको, गोली लागेर उमेश चन्द्र थापाको तत्कालै मृत्यु। थापा लोकतान्त्रिक आन्दोलनका पहिलो शहीद। उमेश चन्द्र थापाको चित्र अङ्कित हुलाक टिकट। विक्रम सम्वत 2063 राष्ट्रिय सभाका उपाध्यक्ष चिरञ्जीवी प्रसाद रिजालको विराटनगरमा निधन। 2054 साउन 12देखि 2058 असारसम्म उहाँ राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्थ्यो।
विक्रम सम्वत 2072 प्रधानमन्त्री सुशील कोइरालाको 78 वर्षको उमेरमा काठमाडौँमा निधन। विक्रम सम्वत 2070 माघ 27 प्रधानमन्त्री निर्वाचित, 2072 असोजसम्म पदमा। सभापति कोइरालाको निधनको खबर पाएर महाराजगञ्ज स्थित निवास पुगेका नरहरि आचार्यलाई त्यही मस्तिष्कघात भएको। विक्रम सम्वत 2074 राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नेपाली सेनाको मानार्थ सहायक रथी दर्जा प्रदान गर्ने मन्त्री परिषदको निर्णय। विक्रम सम्वत 2074 चलचित्र क्री प्रदर्शनमा निर्देशक सुरेन्द्र पौडेल रहेको यस चलचित्रमा अनमोल केसी, अदिति बुढाथोकी, अनुविक्रम शाही, कामेश्वर चौरसिया, लक्ष्मी गिरी, रूपा राणा, सरोज खनाल आदिको अभिनय। विक्रम सम्वत 2076 राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ। विक्रम सम्वत 2079 सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री नियुक्त। विक्रम सम्वत 2080 दुई चलचित्र दयारानी र हात्तीछाप प्रदर्शनमा। दयारानी माओत्से गुरुङ निर्देशित यस चलचित्रमा दयाहाङ राई, दिया पुन, विजय बराल, पुष्कर गुरुङ आदिको अभिनय। हात्तीछाप सीमा सुनवार निर्देशित यस चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, उपासना सिंह ठकुरी, बेनिसा हमाल, बुद्धि तामाङ, विजय बराल आदिको अभिनय। विक्रम सम्वत 2080 क्यानाडाका लागि नेपाली राजदूतमा भरतराज पौडेल नियुक्त। त्यसै दिन गणतन्त्र पोर्चुगलका लागि नेपाली राजदूतमा सनिल नेपाल नियुक्त। नियुक्ति सम्बन्धी राजपत्र। धन्यवाद।